भदौ 27 गते राति राष्ट्रपति कार्यालयबाट प्रतिनिधि सभा विघटन भएको घोषणा सार्वजनिक भएपछि मुलुक फेरि राजनैतिक अनिश्चिततामा धकेलिएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले प्रतिनिधि सभा विघटन र नयाँ सरकार बनाउन दबाव बढाएपछि राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा संसद विघटन गरेका हुन्। तर प्रमुख राजनैतिक दलहरूले यसलाई असंवैधानिक भन्दै आपत्ति जनाएका छन्। नेपालको संविधानले संसदबाट प्रधानमन्त्री बन्न सक्ने अवस्था हुँदाहुँदै विघटनको परिकल्पना नगरेको भन्दै दलहरूले राष्ट्रपतिको कदमलाई शङ्काको दृष्टिले हेरेका छन्। संसद विघटन सर्वोच्च अदालतका विगतका नजिर विपरीत भएको भन्दै दलहरूले तत्काल संसद बैठक बोलाउन माग गरेका छन्। मुलुकले नयाँ सरकार पाएपछि स्थिरता हुने अपेक्षाका बीच दलहरूको सक्रियताले मुलुकलाई अनिश्चिततातर्फ धकेल्ने सङ्केत गरेको हो। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टीका प्रमुख सचेतकहरूले शनिबार संयुक्त विज्ञप्ति जारी गर्दै संसद विघटनलाई अस्वीकार गरेका हुन्। जनताले लामो सङ्घर्षबाट ल्याएको लोकतन्त्र र संविधानमाथि प्रहार भएको भन्दै दलहरूले तत्काल संसद बैठक बोलाउन माग गरेका छन्। तर राष्ट्रपति रामचन्द्र पौडेलले भने कठिन प्रयत्नपछि निकास मिलेको तथा सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचाउन प्रतिनिधि सभा विघटन गरिएको भन्दै दलहरूलाई आगामी फागुन 21 गते हुने निर्वाचनमा भाग लिन आग्रह गरेका छन्। यद्यपि दलहरूले राष्ट्रपतिबाट जारी भएको विज्ञप्तिप्रति असहमति जनाउँदै लोकतान्त्रिक राज्यमा सबै समस्याको समाधान संसद मार्फत नै खोजिनुपर्ने अडान राखेका छन्। राजनैतिक दलहरूका साथै नेपाल बार एसोसिएसनले पनि संसद विघटनलाई असंवैधानिक भएको ठहर गरेको छ। आइतबारदेखि सर्वोच्च अदालतले आफ्ना काम सुरु गरेको छ भने केही कानुन व्यवसायीहरू संसद विघटनका विरुद्ध रिट दायर गर्ने तयारीमा छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 साल पुस र 2078 साल जेठमा दुई पटक संसद विघटन गर्दा सर्वोच्च अदालतले त्यसलाई अस्वीकार गर्दै संसद पुनर्स्थापना गरेको थियो। यसपटक सर्वोच्चले कस्तो नजिर बसाल्छ भन्ने आम चासोको विषय बनेको छ। राजनैतिक दलहरूले संसद विघटनलाई अस्वीकार गरेसँगै अब निर्वाचनको सम्भावनाका बारेमा पनि प्रश्न उठ्न थालेका छन्। नयाँ प्रधानमन्त्री सुशीला कार्कीलाई 6 महिनाभित्र शान्तिपूर्ण निर्वाचन सम्पन्न गर्ने म्यान्डेट दिइएको छ। तर प्रमुख दलहरू नै उनको विपक्षमा उभिँदा चुनाव समयमै हुनेमा आशंका बढेको छ। यदि निर्वाचन भयो भने कसरी सम्पन्न हुन्छ भन्ने पनि छ। राजनीतिका जानकारहरूले यदि प्रमुख दलहरूले संसद विघटनको विरुद्धमा सडक आन्दोलन चर्काए भने मुलुक फेरि अस्थिरतामा फस्ने खतरा औँल्याएका छन्। जसरी दुई दिन जेनजीहरू सङ्गठित रूपमा सडकमा आए, त्यसरी नै राजनैतिक दलका सङ्गठनहरू पनि सङ्गठित रूपमा सडकमा आए भने त्यसले थप सङ्कट निम्त्याउन सक्ने जानकारहरूको बुझाइ छ। यदि सर्वोच्च अदालतले विघटनलाई सदर गरिदियो भने आगामी फागुनमा चुनाव हुने बाटो खुल्नेछ। तर यदि उल्टाइदियो भने सरकार र राष्ट्रपतिको निर्णयमाथि ठूलो प्रश्न उठ्नेछ। संविधान जारी भएको एक दशक पनि पुग्दा नपुग्दै पटक पटक विघटनको अभ्यास हुनु लोकतन्त्रको कमजोरीको सङ्केत हो भन्ने आवाजहरू बलियो बन्दै गएका छन्। जनताले निर्वाचित गरेको संस्थामाथि राजनैतिक शक्ति सङ्घर्षका कारण पटक पटक प्रहार हुँदा राज्यको विश्वसनीयता कमजोर भएको आलोचना भइरहेको छ। त्यसैले यदि दलहरूले आपसी अविश्वास त्यागेर संविधानको भावना अनुसार निकास खोजेनन् भने देश दीर्घकालीन राजनैतिक सङ्कटतर्फ धकेलिन सक्ने चिन्ता आम नागरिकले लिएका छन्।